क क क क क ल लोकल कुखुराहरू। काठमाडौँ जानुसम्म पुग्छ पुग्दैन होला यार।
केही हुँदैन सर, यो भुँडी फेलेकोमा छ, तपाईँलाई जाडो महिना पनि छ नि त, गर्मी।
सुकुटी खान मन भए आउनु होला, दमौलीको पुलमा बसेर सुकुटी खान आउनुहोस् है।
चेस।
स्विट फ्लेभर छ है।
यसलाई चाहिँ नि यसमा कस्तो तपाईँको ग्लुकोजको पनि काम गर्छ होइन। अनि यसले पाइल्स थियो मलाई सन्चो बनायो बियरले, विश्वास गर्नुहुन्छ? प्रमिस हो के
खाने मान्छेहरूको खाने बहानाहरू के के निक्लिन्छ ल,
तपाईँको कसम, मलाई पाइल्स सन्चो भएको हो कि बियर खाएर।
अनि के के हो त हुन सक्ला होइन, ठिक छ
अनि यो चिज यो कुरा सही हो कि गलत हो भन्दाखेरि मेरो मामीलाई सोद्धा लागेर मामीलाई सोद्धा ठिक भयो।
हो।
मामीलाई सोध्नु त
ल साथीहरू, नयाँ यो बियर भनेको उस पनि रहेछ, औषधि पनि रहेछ।
औषधि मलाई चाहिँ काम गर्यो कि।
ल हाम्रो ब्याग प्याक सब रेडीको छ। पोखरा साह्रै चिसो भयो। आज चाहिँ काठमाडौँ जान लाग्यो। काठमाडौँमा कफी खान, हाम्रो दिदीको क्याफेको तातो तातो कफी खान जान लागेर। ल साथी, हाम्रो यात्राको सुरुवात अब यहाँ गर्दैछु म। आज त पुरा रेनकोट, एउटा ब्लू छ एउटा ग्रिन छ, पुरा रेनकोट ओढेरै जाने भएको चाहिँ। क्या हल्का प्रिकसन त लिनु पऱ्यो नि, बाटो यस्तो धुलो धुलो छ। अस्ति ज्याकेटहरू लगाएन पुरै सोत्तर सेतो हुन्छ, यहीँ गर्मी गर्मी भइरहेछ अहिले। धन्न अहिलेको मौसम अलिकति सफा छ, अघि त बाफ्रे यस्तो असिना झलाई जस्तो कन्डिसन भइरहेको थियो। अब लागौँ हामी। ल नानी, ल ढोके म गएँ। ल ल ठुलो बाई बाई, नमस्ते। अब ससा आउँछ, अब यसपालि आउँछ, म ससा लिएर आउँछु। हो नमः शिवाय, जय श्री गणेश, ओम मनपे ओम, जय बजरङबली। ल ल, हावाको लहरसँगै उडिरहँ जस्तो लाग्छ। छु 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 छु, त्यहीँ अघि टिल्ल घाम चलिरहेको थियो, तर अहिले हेर फेरि यतातिर चाहिँ नराम्रो हुस्सु लाउँछ अरे, त्यतातिर झन्। हो साथीहरू, आज त बेकार भयो नि त हौ, के बिति बाफ्रे। झन् फाइनल हेर्ने भनेर आज काठमाडौँ आउँदैछु, तर फाइनल हेर्ने सपना पुरा हुने भएन नि त यार। ए टिकट हिजो म कुरेर ढुकेर बसेको थिएँ भनौँ न, हाम्रो एनपिएलको फाइनल टिकट एकछिन एकछिनपछि कमिङ सुन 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 भन्दा त्यसको बाद सुन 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 हुँदा हुँदा त्यो खल्तीको एप एकछिन ह्याङ हुन थाल्यो। त्यसको हजुर बाजेहरू त बाफ्रे, रिफ्रेस गर्छु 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 गर्छु, एकछिन 5 मिनटपछि त ल सोल्ड आउट रे। त्यसको आँटे फाइनल हेरौँ ला, झन् भिआइपी सिट 1000 रुपियाँको टिकट किन्छु भन्ने प्लान सोचिरहेको थिएँ, कहाँ किन्न पाउने, यस्तो साह्रै दुःख लाग्छ। ओहो, एनपिएल झन् फर्स्ट र लास्ट म्याच हेर्ने सपना थियो, हेर्न पाइएन। ओहो, स्टेडियम साह्रै सानो भयो नि त हौ, घटे भएन यस्तो, अब घरमै बस्नुपर्ने हालत हुने भयो नि त, धेरै के गर्ने हो। आज हामीले घरबाटै कफी बोकेर लिएर आएर, यो पसलमा चिया नपाउँदो रहेछ, खाजा मात्रै रहेछ है।
हजुर,
यहाँ चिया स्या नपाउँदो रहेछ है, ल नपाउँदो रहेछ त नि खाजा
चिया पाउँदैन र, रक्सी खाने मात्रै यहाँ।
रक्सी यति बिहानमा त रक्सी त के खान्थ्यो। ए घरबाट तेरो जुगाड गरेर लिएर आएर, जाडो जाडो मौसम छ। ल साथीहरू, यहाँ चाहिँ म चाहिँ अलिक दमौलीको पुलमा हल्का एकछिन विश्राम गर्दैछु। ठ्याक्कै दिनको 12 बजेछ, एकछिन यहाँ रेस्ट गरौँ। थु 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 थु, एकछिन रेस्ट गरौँ। के छ त होइन, आज अलिक छिटो छिटै पुग्छ काठमाडौँ त, 5 बजीसम्म त पुग्ने उस गर्नु पर्ला।
बाटोमा धेरै त्यो भुल्दैन हौ आज चाहिँ। ए तर काम दिँदो रहेछ हौ यसले, धुलो सुलो तर हिलो सिलो बचाउँछ, हल्का हावाहरू पनि छेक्छ, कायदा छ नै ठिक छ।
टिपेर यो गरेपछि दाउरा सब त्यहाँभित्र हालिदिनु पर्छ।
ल हेर्नुहोस्, यहाँ चाहिँ सुकुटी बन्छ है। अँ ल हेर्नुहोस्, ओहो आगो ताप्नु मिल्छ?
बन्नु न आफै यहाँ ठन्डी छ नि।
ए ल हेर्नु साथीहरू, यहाँ मजाको सुकुटी।
त्यो प्लास्टिकको लुगा छ बिरामी डर लाग्यो।
म यसो यसो छेउछु सुकुटी। अघिल्लोचोटि यहाँ बुवाले सुकुटी पाउँछ भन्दाखेरि म काठमाडौँबाट फर्केर आउँदाखेरि खाएर जान्छु भनेको, म त काठमाडौँ आउँदा त यहाँ त 7 बजिरहेको थियो यही त यो उसमा, त्यतिखेर के कुर्ने है राति राति फेरि। ओहो आगोको छेउमा बसेर त कति आनन्द आउने। ल है ल साथी, सुकुटी खान मन भए आउनु होला हाम्रो यो ठ्याक्कै मादी खोलाको पुलको छेउमै लामा खाजा घर।
पुलको छेउमा
आहा आहा, आगो मिठो, आहो आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको।
बन्नु न।
एकछिन अलिक छेउमा फेरि प्लास्टिक झऱ्यो कि भन्ने होइन।
होइन
ठिक छ ठिक छ ठिक छ बुवा, म यसो सुकुटी याद देखेर याद आएर म यसो खान इच्छा गरिरहेको कि।
यहाँ बन्नु, यहाँ बन्नु, यहाँ बन्नु।
हावाको लहरसँग। ओहो फेरि काठमाडौँ जान छ, फेरि यहीँ आगो न्यानो पाएको त उठ्नै मन लाग्दैन फेरि। यो आगोको त फेरि जाडोमा यस्तो पो छ, आगोको छेउ बसे नै बस्या बसै हुन्छ। अस्ति नै म यहाँ आएर बसेँ, 1 घन्टा बसेँ, घर बेलुका त 9 बजीतिर काठमाडौँ पुगिरहेको थियो। यहाँ फेरि यार बिहान बिहान चिया पाइँदैन है, चिया सियाहरू किन खाना नआउने भएर नबनाउनु भयो कि?
चिया त बिहान हो कि, बिहान चाहिँ हुन्छ, चिया खाने मान्छेहरू हुन्छ, अफिसको मान्छेहरू त्यही 10-12
अँ ए ए नत्र यस्तो बाटो हिँडिरहेको बेला कोही कोही मान्छेहरूले यसो भन्दा यहाँ बसेर अस्ति मुस्ताङ जाने केटाहरू मुस्ताङ भनेर आएको थिएँ, ऊ त्यहाँ बसेर मस्त बियर पिएर बसिरहेको थिएँ।
चिया।
अब बियर सुकुटी खानुहुन्थ्यो, तर के गर्ने अब यतिखेर हिँड्ने बेला के खाइराख्ने।
यो यहाँ सुकाउने, अहिले फेरि यो पकाउने, यो सहीपछि यो
अँ ओ रमाइलो सुकुटी मजाको। पाकेन बा यो स्कुटी पाक्यो अलिकति, मलाई एक प्लेट दिनु, म फटाफट खाएर गइहाल्छु।
के भन्छ पायो अब।
अँ धेरै भयो यहाँ सुकुटी खान्छु खान्छु भने होइन, आज पाकेको बेलामा हेर्छ कि नै होइन, जसरी पुग्ने पनि आधा घन्टा ढिलो खाएरै जाऊँ न, के छ त नि।
अरू के चिउरा सुरो पनि आउनु आउनु न, चिउरा भट्टा चिउरा ल
अँ हुन्छ, चिउरा सुकुटी दिनु होइन, चिउरा सुकुटी गर्नु। कसरी कसरी दिनुहुन्छ त्यही हिसाबले दिनु न। चिउरा भट्टा सुकुटी के के हालेर दिनुहुन्छ, बरु हरियो खुर्सानी र प्याज काटेर हालिदिनु है।
ल आउँछ नि, त्यो त जम्मै हुन्छ नि।
ल ल हे यो नि रमाइलो।
यहाँ बसेर भने उता जाने कि यता बसेर?
ओहो अँ हुन्छ, म यतै बस्छु बा।
ल यो म
अँ हुन्छ हुन्छ, ल ल यहाँ न्यानो रहेछ है। आहा कति रमाइलो ठाउँ भेटिहालेँ नि। ल ल हेर्नु साथीहरू, दमौलीको पुलमा बसेर सुकुटी खान आउनुहोस् है, यस्तो आनन्द छ। ओहो ल ल सही सही सही। ल हो अलिकति झोल छैन, झोल यसो हालिदिनु ल है।
पुगेर झोल हाल्ने, झोल त हाल्ने
ल अब
है, झोल सुक्यो कि
अँ अब सुकिहाल्छ के अरे। ल ल हुन्छ भयो, ल ल ल हे ल हेर्नु साथीहरू, ओहो ओहो बिहान बिहानको तातो तातो कराईबाट निक्लेको सुकुटी।
उता राख्नु हो, त्यो मोटोबाट आउनु न यहाँ।
अँ अँ ल ल। हावाको लहरसँगै उडिरहँ जस्तो लाग्छ। ओ चिउरो
अब उसले पानी अलि ल्याइदिनु त मलाई।
चिउरो सुकुटी बिहान बिहान। ल आजको हाम्रो यात्राको यो पहिलो खाना हुने भयो।
खानु कस्तो भयो होला के हो? पानी पानी होइन होइन, खाने पानी उसलाई बोतलमा ल्याउनु यहाँ
नुन चाहिँ हल्का अलिकति उस भयो कि जस्तो लाग्यो, थोरै भयो कि चाख्नु त एकचोटि।
नुनचर्को होइन,
फेरि म चाहिँ अलिक चर्को कम कम खाने बानी पनि छ, तर मिठो छ।
जसले चाहिँ धेरै काम पनि खान्छ।
यहाँ अलिक पकाउनु पऱ्यो यो गरे कि नुन पनि अलिक बढी भएछ।
अलिकति धेरै झोल सुकेछ क्या, त्यो भएर।
मतलब झोल ठिक हुने, झोल सुक्यो नि, यो अलि हाल्ने, अलि हाल्यो भने ठिक हुन्छ।
हो त्यो तातो पानी अलिकति हाल्दा पनि ठिक हुन्छ। मिठो सुकुटी।
यो तपाईँ सबै फोटो खिचेर बस्नुभएछ क्या?
झोल सबै
मेरो भ्लग बनाउँछु क्या, भ्लग बनाउँछु भिडियो। ल
अहिले पहिलो अस्ति नै एक कुरो बस्नु थियो खानु भनेको फेरि तातो बोतल है,
खानु भएन म फेरि। आज देखेर खानु मन लाग्छ नि तातो तातो पाउँदाखेरि होइन।
अब भात खानु भएको छैन है?
तातो तातो ठ्याक्क पाएँ।
आज यति म
यो खाएपछि भात खाइन्छ।
अब पर पर गएर खाम्ने।
काठमाडौँ पुग्नुहुन्छ आज? कति घन्टा लाग्छ काठमाडौँ पुग्न?
भरे 6 बजीतिर पुग्छ होला। यो पनि काइदाको ल।
अहिले यो उम्लेपछि अलिकति
त्यो अलिकति झोल सुकेछ, त्यो अलिक हल्का उ जस्तो भयो न त रमाइलो। काठमाडौँ पोखरा आउने बेला मजाको खाजा घर भेटेँ नि मैले। यहाँ चाहिँ आएर बसिरहन्थ्यो। गर्मीको बेला चाहिँ कोक पिएर जान्थेँ, अब जाडोको बेलामा सुकुटी खाएर जाने। अब कति मजा मजाको सुकुटी छ बाफ्रे।
त्यो आगोमै यो टुक्रो टुक्रो भएको गर्दै बनाउँदै कि टुक्रो टुक्रो भएको, अनि यहाँ उ गरेँ एउटा एउटा खानु त।
ए खै म त यस्तो त घरमा हाम्रो पोलेको बेला ट्याप्पा ट्याप्पा टिपेर खाइरहेको हुन्छु। कोमल कोमल है, कोपाएर मलाई एकदम रमाइलो लाग्छ। घरमा नि यसरी बनाइराख्छ कि सुकुटीहरू। ओहो ओहो ओहो, जाडोमा झन् तातो तातो बसेर खाँदा त कस्तो मजा लाग्यो।
यो अहिले एकछिनपछि यो सकेपछि पकाइहाल्ने।
ए
यो अहिले सुकेपछि यो सकेपछि यो सँगसँगै काटेर पकाइहाल्ने।
ठिक छ, जानु पनि टाढो छ, आफू चाहिँ यहीँ बसेर मस्त ढुक्क बसेर खाइरह। हो ल साथी, ओहो सुकुटी त बडो काइदा भएछ नि त। पिरो पिरो खुर्सानी चाहिँ खान जब हो झन् टाठो भयो त। बडो न्यानो भएछ, यहाँ उठ्नै मन लागिरहेछ। आगो सुकिसक्यो, हामी यहीँ बस्या बसेको अहिले अब काठमाडौँ जाने मान्छेहरू हिँडिरहेछन्, म चाहिँ यहाँ बसेर खाएको आएको। ल ल है, पछि फेरि आउँदै गरौँ ल। हो त्यसका बाद चाहिँ घाम आगो न्यानो कति भएको, हो न्यानो भइरहेछ, उठ्नै अल्छी लाग्ने कि त्यसो न्यानोमा। हो यहाँ रोड अर्को नयाँ पुल बनिरहेछ। यहाँ कस्तो मजाको सुकुटी, यहाँ चिया मात्रै पिएर जाने भनेर सोचिरहेको थियो, त्यहाँ सुकुटी आगो सुकुटी होइन मिठो चिउरा पाएको क्या। त्यहाँ चाहिँ त्यो बाजेसित त्यो बासित बसेर यसो कुराकानी गर्दै बसिरहे। अनि त्यहाँ हाम्रो घरतिरको भनौँ न घरतिर होइन त्यो त्यतातिर मान्छेहरू चिन्दा नि त्यही गफसफ गर्दा गर्दा एक घन्टा यत्तिकै बिर्सिहालेँ नि। अब यसरी दिनभरि झन् छिटो जाने भनेको अब यसरी भुल्दै गयो भने त के पुग्थ्यो छोरो, आज पनि चिसोमै भरे पुग्ला जस्तो स्थिति हुन्छ। ए ऊ त्यो माथि
त्यहाँबाट सिधै जानुहोस्, छिटो हुन्छ तपाईँको।
ए ए ल ल हुन्छ, ए ल ल धन्यवाद। ल साथीहरू, यहाँ चाहिँ आधा घन्टा जति बाटो रोकिन्छ अरे, त्यही भएर अब बाइपास रोड समात्नु पर्ने भयो मेरो स्थिति चाहिँ। यहाँ चाहिँ र त हुन त सुनिरहेको थियो कि यो दमौलीमा बाटोहरू मर्मत भइरहेछ, अर्को वैकल्पिक 4-5 दिनसम्म वैकल्पिक बाटोहरू युज गर्नु भनेको थिएँ। अब ल ठिकै छ, एडभेन्चर हुने भयो त्यसो भए रमाइलो। ऊ त्यहाँतिर प्रब्लम भइरहेछ होइन, ओ बाढ पहिरो झऱ्यो रहेछ नि त। ल अब गाउँ गाउँ बाटो हुँदै बस्ती बस्ती बाटो हुँदै मेरो देश हो मुहार भन्दै अब उता यो नौलो बाटो रहेछ, ऊ कहाँसम्म पुग्छ, जहाँसम्म पुग्छ बाटोले जहाँसम्म डोराउँछ जाउँला नि, के छ त नि होइन। नयाँ नौलो बाटोहरू खोज्दै छिचोल्दै हामी पुगौँला। धुलै धुलो। ल साथीहरू होइन, यस्तो चिसो ठाउँमा दिनभर मकै पोलेर बसिरहने मान्छेहरू त रमाइलो रमाइलो। यहाँ यसो हिँडेको धुवा धुवा मकैको बास्ना आइरहेको थियो। मकै त के भन्ने होइन, एउटा मकै पोलेर को खाएर जाउँ।
के भन्ने हो त्यो माछा यार, घरबाट काठमाडौँ लानु पर्ने, तर बोकेर लाँदाखेरि कस्तो के हुन्छ होला हौ। मकै खाऊ न। ओहो आहा, यो सुन्तलाहरू पनि कति मजाको रहेछ नि। चिसो ठाउँ बसेर मकै पोल्दै सुन्तला। अच्छा खाऊ। ल ल साथीहरू, अब यहाँ बसेर ओहो अघि पनि त्यहाँ आगो बसेर न्यानो भयो त, यहाँ चाहिँ आगो पाएको त कति आनन्द लाग्यो। अघि नै त्यो बाटोमा आगो बस्यो एक घन्टा त्यति बिर्सी भुल्यो। अब यहाँ पनि आगो तापेको उठ्न मन नलाग्ला जस्तो हुनुभयो।
यहाँ आएर बस्नु न।
अब त्यतैतिर बस्नु पर्ला है। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको।
एउटा भाइले बसेर गफ हानेको हानेको गफ हाने के के भन्यो के के भन्यो आगो तापेर के
ए मान्छे त के कस्तो कस्तो आउँछन् आउँछन् होइन। ल ओहो बरु अलिकति प्लास्टिक छ, बरु डढ्यो होइन एक झ्याउ हुन्छ।
के के भने के के भने बुढीसँग बस्यो भने नि कति मजा आयो अरे के के भनेर आगोमा बसेर के के भने हाँस हाँस गएर भर्खरै मात्रै बसेला 1-1.5 घन्टा नि बुढी
ए कोही कोही मान्छेहरू ए
मकै खाएर
अब बाटो हिँड्ने मान्छे कोही कोही कस्तो आउँछन् आउँछन्,
जे भने नि रिसाउनु भएन, के हाँसै बसिरह्यो कि।
के गर्ने होइन। होइन नराम्रो त्यो त नराम्रो नबोले त के भयो त नि होइन है, गफ गर्न त के भयो त यसो बसेर त्यो बिठाइने ताइने तुइको कुरा गर्न थाले पो ल भन्नु है।
अनि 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 अनि
मकै साथी ल मकै मिठो खालको रहेछ। कहाँ लिएर आउनुहुन्छ मकैहरू?
मकै चितवनबाट।
ए चितवनतिरको। अलिक पछाडि बस्नु पऱ्यो, साह्रै नजिक पनि होइन, प्लास्टिक फेरि उस भएन। पानी यसरी गएको देख्दा पो काठमाडौँतिर हाहाकार छ पानीको। यता यो पानी पिउनु मिल्छ मिल्दैन?
मिल्छ मूलको पानी नि पानी।
ए हजुर होइन बिचरा काठमाडौँ उता हाम्रो घरतिर मान्छे 12-1 बजीतिर उठेर पानीहरू गर्नुपर्छ। यहाँ खलल भयो। न्यानो भयो। प्लास्टिकले हावा त छेक्दो त छेक्दो रहेछ, तर तैपनि चिसो भित्रभित्र चिसो चिसो जाने के। आगो ताप्न त खै त मैले आज मुगलिङतिर बसेर खाना खान्छु भने तर रोकेन हौ, त्यहीँ अगाडि दमौलीमा हल्का खाजा खायो। अब फेरि के बाटोमा रोक्ने भनेर फेरि रोकेन, फेरि यहाँ बसेर। यो के ठाउँ यो? फिस्लिङ। ए फिस्लिङ, फिस्लिङ त्यही हो त्यो माछा त्यहाँ माछा बेचिरहेछ। अब यहाँ मलेखु बेनीघाटतिर एउटा ठाउँ छ, त्यतातिर भयो भने त्यता खाना खानु पर्ला। आगो छ, कति आनन्दको आगो भइरहेछ, ताप्न कति आनन्द आइरहेछ।
मकै हो बाबु, चटपटे पाउँदैन? चटपटे।
छु छु छु। ल दिदी, ल फेरि आउँला कुनै दिन फेरि। ल आगो छोड्न मन नलाग्ने जाडोमा के गर्ने, जानै पर्ने भयो। Let's go, let's go. हो हो हो, केही सामान त छुटेन मैले, फेरि चेक गर्नुपर्छ, फेरि छुटेन बर्बाद भइहाल्यो नि। रमाइलो ठाउँ छ है यहाँ। ल यहाँ चाहिँ धेरै बसेन, एकछिन 10-15 मिनट मात्रै बसेँ यहाँ, धेरै बसेन फेरि 3 त यहीँ बजिगयो गाठे। ओइ कहाँ पछाडि ला, कस्तो ढुङ्गामा अड्कियो। मच्छी मच्छी लान त हुन्थ्यो, के लाने सोधामै के माछा रहेछ नि।
के माछा यो?
यो सहरमा छ
सर सहर हो, सहर त होइन होला नि। कति रुपियाँ,
हजुर, 650।
कति हो यसको? ए ए ए कस कति के को यतिको 650? काठमाडौँसम्म कुहिन्छ कुहिन्न होला?
भुँडी फालेको माछा भने त केही पनि हुँदैन।
भुँडी फालेको माछा है। माछा हेर्दा राम्रो छ त छ है। सहर त कहाँको सहर माछा हो यो, जे पाइ त्यही माछा नचिने जस्तो गर्छन् यार केटाहरू। काठमाडौँ जानुसम्म पुग्छ पुग्दैन होला यार।
केही हुँदैन सर, यो भुँडी फालेको माछा तपाईँलाई जाडो महिना पनि छ नि त, गर्मीको यात्रा गर्नु चाहिँ आउँदैन।
यो कहाँ ल्याएको माछा?
हजुर, तपाईँलाई के ढाड्नुपर्छ, कहाँबाट आउँदैन, हामीले
कहाँ ल्याएको माछा? त्यही त म थाहा त हामीलाई पनि थाहा छैन कहाँबाट आउँछ अरे, त्यही भएर सोधेको म त्यतिर कहाँबाट। सहर त कहाँ सहर माछा हो त नि यो माछा त हामीले पनि चिनेको, हामीले खुवाए त नि। त्यसो गनासना त छैन होला है।
बनाउँदैन सर।
आँखै केमा केमा हाल्ने प्लास्टिक छ?
झोला छ सर,
एउटा एउटा झोला हालौँ न त। अस्ति नै आउने जाने बेलामा यसो रहर लागिरहेको थियो है।
कुन चाहिँ राखिदिनु त?
हेरिहाल्छु यो हाल्नु ल।
यो हप्ता
धेरै त लाँदैन, फेरि बाटो लाँदा फेरि बिक्री गयो भने फेरि त्यो पनि झ्याउ चाहिँ।
बिग्रिँदैन सर, यो कस्तो हुन्छ नि, जाडो महिना छ नि त, भुँडी फ्याँकेको माछा हो, तपाईँलाई केही हुँदैन
त्यही भर परेर नि म लान खोजिरहेको, अझै 2-3 डबल गरौँ यार। ल भाइ है, ल हाम्रो हिमाली भ्लग हेर। ल साथीहरू यहाँ चाहिँ यसो माछा हेरेको लैदिउँ लैदिउँ जस्तो लाग्यो कि, त्यही भएर उता घरमा अब घरसम्म राम्रोसँग पुगे त ठिकै पनि हो। अब केटोहरूले है सहर माछा भनेर लगाइरहेको भनेर सहर माछा हामीले नचिन्ने मान्छेलाई त नचिन्ने मान्छेलाई ल भन्ने भन्छ नि। ओइ ल त ठिकै हो। माछा हेर्दा ताजा ताजै छ, भर्खर भर्खर त्यो पेट सेट काटेर राखेको। अहिले जाडोको मौसम पनि छ, अहिले हत्तै नगनाइराख्ला, नगनाउला त फेरि ब्यागमा फेरि चुहियो, केही केही पाल परेर चुहियो भने फेरि कपडा सपडामा रगत सगत लगायो भने झ्याउ हुन्छ। सुषमा होटल यतै हो, खाजा घर यही हो, यही हो, के के हो? ओके नभइन भने म हेर्छु पहिला। चिसो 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 चिसो। ल साथीहरू आज खाना खान ढिलो भयो यार, अब बिहानै अलि ढिलो ढिलो निक्ल्यो है। ए ढाड दुख्यो, अलि छिटो छिटो निक्लिन, त्यस्तो चिसो चिसो हुन्छ के उसो हुन्थ्यो त। हाम्रो खानाहरू बन्छ, टाइम लाग्छ, कति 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 टाइम लाग्ला? ओहो खाना रेडी छैन है। ओ क क क क क क ल लोकल कुखुराहरू क क क क क क क क। ल साथी अहिले चाहिँ हामी छौँ बेनी घाटको, यो चाहिँ सुषमा होटल रे है। अनि योलाई चाहिँ यो ठाउँलाई चाहिँ कता है, पहिला बिग फिग भनेर एउटा साइनबोर्ड हुन्थ्यो। अनि यो बिग फिगको चाहिँ एउटा सानो रमाइलो एउटा किस्सा पनि छ मेरो। यो ठाउँमा चाहिँ म पहिला पनि आएको हो, झस् यसो याद आइरह्यो नि। यहाँ चाहिँ एउटा मेरो सानो एउटा स्टोरी छ पुरानो धेरै अगाडिको, ओहो 2012तिर को एउटा सानो स्टोरी छ, एउटा रमाइलो किस्सा पनि छ साथीहरूलाई म त्यो सेयर गरेँ है। अनि यो होइन ऊ यो झुलुङ्गे पुल होइन, धेरै अगाडि एकचोटि हामी 2012तिर म होइन काठमाडौँतिर बस्दाखेरि त्यताबाट हाम्रो साथीभाइहरू मिलेर यता त घुम्न आएको थिएँ होइन है। अनि रातभरि यतातिर पहिला क्याम्पिङ स्याम्पिङ गर्नु मिल्छ, अहिले त मान्छेहरू छ कि छैन हौ, यहीँको मान्छेले लाने हो कि कता हो है त्यतातिरको हो। अब भनौँ न है, नाइट स्टे ग्रुप पार्टी सार्टी जे गरे नि होइन, यसो क्याम्पिङ गरेर बस्नको लागि रिभर साइडमा भनेर ऊ त्यो हो त्यो स्पेसहरू छ कि हो, त्यहीँ धेरै अगाडि गएर बसेको थिएँ। अनि राति के भयो र त्यतिखेर खुब खाइयो पियो पियो पियो, अनि सबै मस्त एकातिर लाग्यो। म त लास्टमा एउटा बोतल बोकेर ऊ यतातिर ढुङ्गा छ कि यता एउटा ठुलो ढुङ्गा थियो, त्यताको छेउमा आएर ल त 11-12 बजीतिर, 11 बजीतिर कतितिर थियो। अनि आएर बसिरह भनौँ यत्तिकै बस्छु भनेर अलि बेसी नै खायो है, अलिअलि रिम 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 हल्लिरहेको थियो। म त फेरि यस्तो के हल्का उसहरू अलिकति भनौँ न हल्का ड्रिङ्क्स पिएपछि कस्तो मिठो निन्द्रा लाग्छ, हल्का रिम रिम भएपछि। अनि बोतल लिएर होइन मजाले त्यतिखेर जुन सुन लगाइरहेको थियो होइन। खोला पनि थोरै थोरै थियो, जाडो जाडोकै मौसम थियो त्यतिखेर। अनि यो खोलाहरू पनि सानो सानै थियो। एक त एक मन त के गर्थ्यो, ऊ त्यहाँबाट आएर यहाँ हाम फालौँ कि जस्तो सोचेको थिएँ, हाम फाल्दै नभए पछि त्यतै तिरतिर बसिरह्यो। अनि बोतल लिएर यसो ढुङ्गातिर अडेस लगाएको त छोरो त त्यहीँ निदाएछ। अनि पछि केटाहरू सबै सुतिरहेको थियो है, 10-12 जना कतिजना थियो हामी त्यतिखेर। अनि पछि हाम्रो साथीभाइहरू मस्त खोज्या खोजे खोज्या खोजे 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 गरिरहेको रहेछ। म चाहिँ तर त्यति पानी सानो र ठुलो अब त अब त्यतिखेर के हुन्थ्यो भने त्यो छुट्टै कुरो। तर पछि तिरको डिलमा मस्त बोतल हातमा लिएर यता सुतेर बसिरहेको रहेछ है। अनि म क्या एउटा कमेडी सिचुएसन सिन बन्यो त्यतिखेर चाहिँ। यस धन्न त्यस्तो केही दुर्घटना भएन। हो त नि, यसो रमाइलो तर है त्यतिखेर मान्छे धेरै मान्छेहरू आएर यतातिर त्यसो रिभर साइडहरू पिकनिक खाने ठाउँहरू बस्ने ठाउँ रमाइलो गर्ने ठाउँ टन्नै रहेछ। र यहाँ चाहिँ खाना चाहिँ अर्डर आएपछि मात्र बल्ल बन्दो रहेछ है। हो आज आगै आगो छ। हो यहाँ हाम्रो के मासु सासु झिरसिरहरू पनि केही बन्छ बहिनी? के के बन्छ अरू अरू हाम्रो मेनुहरूमा? मासु सेकुवाहरू के पोर्कहरूको सेकुवा भन्छ कि कुखुरा मात्रै? कुखुरा मात्रै।
त्यो
ल साथी, हाम्रो खाना आएको छ है, फटाफट होइन, तातो तातो पाक्दै सिधै प्रेसर कुकर गराएर रहेछ है। प्रेसर कुकरमा सिधै थालमा जाडो खाना तातो खाएको जाति। ए ड्यान्न कुकर ड्याममा पाक्यो, ड्याममा थालमा डङडुङ हाल्यो, सिधै आयो टेबलमा। नो फ्यान्सी नो बकवास भने जस्तै। ओहो ल यो चाहिँ यहाँको लोकलको मासु हो कि के को मासु हो? बाहिरको लोकल मासु हो भए राम्रो। यो ठाउँ पनि तर भिडभाड हुने ठाउँ हो। उस्तै पऱ्यो, कहिले केही केही परेको बेला चाहिँ डह्रो मान्छेहरू भिडभाडहरू हुन्छ है। 4 बजिसकेको छ यहाँ। अब फटाफट खाना खाएर तु भाग्नुपर्छ हौ। आज मैले प्लान त 5, 5:30 बजीतिर पुगौँला कि भन्ने प्लान गरेको थिएँ, तर 5:30 बजी नै नपुगिने भयो। तातो तातो ओहो छुनै छैन खाना भनेको तातो तातो जाति।
गाँड छैन के अरे टोकेर हालिदिन्छु त पैसा हाल तर म तान्छु पछि कि मैले जिम्मेदारी पैसा एकदमै
हल्का अदुवा लसुन टक्क मुखमा बसाएर। बाटो भयो हिँडिरहने मान्छेहरू ठाउँमा है झ्यापझुप पकाइराख, भात त एकछिन पकाइने, भर्खर भर्खर पकाइनु केही फरक हुँदैन, तर मासुहरू अगाडि पकाइराखेको भए जाति हुने। अहिले नुन सुन मजाले भिज्थ्यो कि होइन, अहिले हतार हतार बनाएको। हल्का मासुमा अलिकति नुन नभिजे जस्तो लाग्यो। खाना भने जस्तो जे भने जाडोमा है तातो तातो बसेर खाएको। आज मलेखु माछा पसलतिर गएर त्यहाँ वेट त्यता छिर्न पाइँदैन।
टाइम लाग्यो भने 5:30 बजे बस पार्कबाट
अब यहीँ 4:30 हुन्छ निक्लिँदा निक्लिँदा।
बस जान्छ। त्यसमा हालिदिनुहोस्। केही समस्या भयो भने मैले एउटा नम्बर पठाउँछु, हाम्रो भाइलाई कन्ट्याक्ट गर्नु।
मासु चाहिँ यही लोकल कुखुराको रहेछ क्या हो। हड्डी त अलिकति नुन मसलाहरू अलिक नभिज्ने गरेर अलिक भिजेको छैन। ल साथीहरू, अब खाना खायो, अब त कतै नरुकिकन तु कसिदिनु पर्छ हौ, ठिस हुन्छ हो। लोकल मासु भात अलिकति झ्याउ गरेर यिनीहरूले अलिकति हतार हतारमा खाना बनाएको, अलिकति भनौँ न मरमसला अदुवा लसुनहरू सबै मरमसलाहरू अलिकति पाक्न अलिकति टाइम पुगेन, नत्र हेर लोकलको मासुसित भात झोल कति आनन्द आउँथ्यो। हतार हतारमा तेरो लतार हुन्छ भनेको यस्तै हो। साथीहरू, म अहिले चाहिँ हाम्रो मिठो चिया पसलमा छु। अँधेरो भइसक्यो है यहीँ त, आज पनि अलिकति ढिलै हुने भयो। अघि अस्ति ठ्याक्कै यहाँ घाम मजाले घाम तापेर यस्तो मिठो चिया फर्स्ट टाइम खाएको छु, मिठो लाग्यो। सेकेन्ड टाइम फेरि खान्छु भने सेकेन्ड टाइमको चाहिँ अलिकति पातलो पातलो बनाएर त मिठो त मिठै थियो। आज चाहिँ फेरि पहिलाको जस्तो मिठो भयो। चियाको चुस्की पनि छुट्टै रमाइलो हुन्छ है। बा यहाँ घाम तापे भए दिनमा है, दिनमा त कति मजाको घाम आउँथ्यो, चुस्स टेबलमा बसेर घाम तापिरहनु हुन्थ्यो। अहिले यहाँ म चाहिँ यहाँ गल्छीमा ठ्याक्कै गल्छीमा यहाँबाट ठ्याक्कै अब 40 45 45 46 किलोमिटर काठमाडौँ छ। कति बज्यो भरो? अहिले 5:30 बजे छ। अब यहाँ 10-15 मिनट 45मा निक्लिन्छु। 45मा चाहिँ 6 चाहिँ 7:30 बजेको टार्गेट राखौँ। 7:30 बजेको हाम्रो दिदीको पसलको त्यतिखेर पसल बन्द हुन एउटा एक कप कफी, आज दिदीको पसलको कफी खान आएको। त्यहाँ पुग्दा चाहिँ एउटा एक कप कफी चाहिँ खान पाइन्छ होला। ल मैले मेरो आजकल म यही लाइनमा आएर भनौँ काठमाडौँ पोखरा आउँदा एकचोटि स्टप चाहिँ यहाँ बसिरहेको छु होइन। पहिला ऊ त्यो अगाडितिर बस्थेँ, अहिले चाहिँ अब चाहिँ मैले नयाँ स्टप भेटेँ। पहिला बस्ने स्टपहरूतिर अहिले त्यहाँ मान्छेहरू उठिबास लागेको छ नि, अब के के भयो, ठाउँ सरे कि के गरे। अब काठमाडौँ पोखरा आउने बेला मेरो एउटा एउटा ठाउँमा भन बस्ने रेस्ट गर्ने ठाउँ हुन्छ। अब यो चाहिँ हाम्रो एउटा बस्ने ठाउँ भयो। यो अँधेरो भएछ, 5:30 बजे यस्तो अँधेरो अँधेरो हुन्छ हेर्नु। अब हेलमेट सिसा माथि गरेर हिँड्नुपर्छ, आँखा धुलो धुलो लाग्छ। आज पनि 2 कप खाने जस्तो चिया रहेछ नि त, अस्ति पनि 2 कप खाएको थिएँ। फर्स्ट कप खाँदा क्या मिठो, सेकेन्ड कप अलिकति उस भएको थियो। एक कप ट्राई मारेर जाऊँ न फेरि। एक कप आज मिठो रहेछ नि त अस्तिको जस्तै। एक कप फेरि बनाऊँ न। ए मैले ग्लास भित्रै ल्याएँ।
यति कप हो चिया।
सक्यो छैन चिया?
सके।
छ्या जुन चाहिँ मिठो लाएर फेरि मगाएर
यतिको त लास्टै कप यति थियो।
अत्तरी। ल ठिक छ, म अर्कोचोटि आउनु बेला खाउँला। अहिले कति बज्यो? हाम्रो 5 बजेर 52 मिनट गयो। यहाँबाट 7:30 बजेको टार्गेट हाम्रो दिदीको पसलसम्म पुग्ने, कफी खाने हाम्रो। यहाँबाट बाटो ठ्याक्कै 45-46 किलोमिटर छ। अँधेरै भइसक्यो। अब 6 बजे, अब 7:30 बजेको टार्गेट छ हाम्रो दिदीको पसलमा गएर कफी खानेको। पुगेला त हेरौँ। यो फाइनली म चाहिँ माछा पोखरी आइपुगेँ हो साथीहरू। कति झिलिमिली छ यो ठाउँ बा, रमाइलो छ राति राति त। आहै झिलिमिली झिल्ला, ओइ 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 ओइ, हामी तलतिर जाने हो।
चिसो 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 काठमाडौँ चिसो चिसो छ। ल हेरौँ हाम्रो दिदीको क्याफे खुल्ला छ कि छैन, कफी खान पाइन्छ कि पाइँदैन। पोखराबाट काठमाडौँ हामी आएको कफी खानको लागि, हेरौँ पाइन्छ पाइँदैन। न न न हु हु हु। ओहो, हाम्रो लाफिङ सेन्टरको लाफिङ अझै खुल्लै रहेछ। हिमचुलीमा घाम लाग्यो घमाइलो। वेट वेट हो, कफी खान पाइएला जस्तो लागिरहेछ मलाई। माया फेवातालैमा 7:30 बजे आइपुग्यो। हात फोर्छ कान्छी।
हाई डार्लिङ, हाम्रो कता?
अच्छा हल्का सस्पेन्स गर्छु भनेको थाहा पाइहालेँ।
म दाइ चाहिँ
अँ त्यो ल अरे
साइकल चाहिन्छ, कहाँ हुन्छ मोटरसाइकल?
ल ल फेरि बिचरा हाम्रो दिदीलाई आएर यसो झुकाउँछु भनेको झुकाउनु पाएन।
देखिहालेँ नि, पहिला त एकछिन त झुकेँ, यसो हेरेँ होइन।
होइन, रेनकोट लाएर आएर अलि चिन्दैन कि जस्तो लाग्थ्यो फेरि।
हजुर, मैले ससालाई पनि भनेको बुढा आउँदैछ सरप्राइज दिनलाई हो मलाई भनेको, मलाई थाहा छैन दिदी भन्छ।
ल साथी, पोखराबाट काठमाडौँ आयो, आज कफी खाइयो।
कुकुरले फोन आएको थियो।
आज त फ्राइडे नाइट पो रहेछ त दिदी। पुन्टे पिउने हो कि?
हजुर, पुन्टे होइन, पुन्टे त पिउने हो।
हाम्रो दिदीको पुन्टे भनेको
पुन्टे पिउने कि तातो चिसो पिउनु नि डर लाग्छ।
अँ बाहिरकै पिउँ, बाह्र सिँगे हो।
होइन होइन, मैले भनेको बियर पिउने कि घरको लोकल पिउने भएको कि?
पुन्टे पिउँ पुन्टे।
पुन्टे पियो भने त मलाई त चिसै चाहिन्छ कि।
हुन त त्यो चिसै जाति रहेछ, चिसो चिसोमा चिसोले काट्छ भन्छ नि।
मलाई त त्यो तातो
ल ह्याप्पी फ्राइडे ल
रन्दाले खाने छ, खाने हो।
हाम्रो दिदीसँग बसी बसी पुन्टे पिउने बानी लाग्यो कि मैले बिचमा छोडेको थिएँ।
छ्या, अहिले त मलाई के भयो थाहा छ तपाईँको।
हाम्रो दिदीसँग अस्ति नै त्यो दसैँभन्दा अगाडि आएर यसो खाने टुई टुई चेस गर्न लाने हो, त्यसबाट चाहिँ मैले नै हल्का हल्का पुन्टे पुन्टे खाने भयो।
तर होइन, दिनमा एउटा पुन्टे खायो भने पनि तपाईँको हाम्रो शरीरमा भएको रोग पनि हराउँछ जस्तो लाग्छ कि, साँच्चै भनेको। तर योभन्दा बेसी चाहिँ खानु भएन।
यो सुन्थ्यो तर यसको कस्तो स्विट फ्लेभर छ है।
यसलाई छ नि, यसमा कस्तो तपाईँको ग्लुकोजको पनि काम गर्छ होइन, अनि यसले मलाई चाहिँ काम गरे ग्लुकोजको, साँच्चै। पाइल्स थियो, मलाई सन्चो बनायो बियरले, विश्वास गर्नुहुन्छ? प्रमिस हो के
खाने मान्छेहरूको खाने बहानाहरू के के निक्लिन्छ ल।
तपाईँको कसम, मलाई पाइल्स सन्चो भएको हो कि बियर खाएर।
अरू के के हो त हुन सक्ला होइन, ठिक छ
अनि यो चिज, यो कुरा सही हो कि गलत हो भन्दाखेरि मेरो मामीलाई सोद्धा लागत, मामीलाई सोद्धा ठिक भयो।
हो।
मामीलाई सोध्नु त
ल साथीहरू, नयाँ यो बियर भनेको उस पनि रहेछ, औषधि पनि रहेछ।
औषधि मलाई चाहिँ काम गर्यो कि, मलाई चाहिँ काम गर्यो।
हाम्रो दाइको स्न्याक्स। चियर्स।
यम्मी।